हेलो आत्मीय मनहरू, यहाँहरू सबैजनालाई नमस्कार। यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज म हजुरहरूलाई चाहिँ विदेशमा गएका हजुरहरूको साथीभाइहरू, आफन्तहरू होइन, दाजुभाइ दिदीबहिनीहरू, श्रीमान श्रीमतीहरू अनि परिवारको कुनै न कुनै कोही न कोही सदस्य त अहिले विदेशमा गएकै हुन्छन् होइन। उहाँहरूको बारेमा म हजुरहरूलाई चाहिँ भनिदिन्छु। कति मान्छेको बुझाइ कस्तो हुन्छ भनेपछि, ए यो त कति ठुलो भएको, कमाउने भएपछि त खै हामीलाई सम्झिँदा पनि सम्झिँदैन, अनि त्यसपछि गएर खै यत्रो मैले फोन गर्दा त रिसिभ पनि गर्दैन, न उसले फोन गर्छ, कहाँ छ, कति ठुलो भएको भनेर भन्ने यस्तो मान्छेहरू हुन्छ होइन। उनीहरूको आफन्तहरूले त्यस्तो सम्झिरहेको हुन्छन् कि परदेशमा विदेशमा गएको व्यक्तिहरूको बारेमा के। तर उनीहरूको कथा व्यथाहरू चाहिँ छुट्टै हुन्छ के, छुट्टै हुन्छ। त्यो चाहिँ मैले यता आएर लगभग 18-19 महिनामा चाहिँ मैले भोगेको कुराहरू हो यो। यसको बारेमा म हजुरहरूलाई आज चाहिँ एउटा केही कुराहरू चाहिँ छर्लङ्ग पार्न चाहन्छु होइन। कति मान्छेको के हुन्छ भनेपछि परदेशमा आइसकेपछि ऊ चाहिँ यति बिजी हुन्छ कि होइन, टाइम टु टाइम उसको उठ्ने टाइम, सुत्ने टाइम, खाने टाइम होइन, बस्ने टाइम सब उसको टाइम टु टाइम उसकोमा चल्नुपर्ने हुन्छ कि होइन। अलार्ममा उठ्नुपर्ने हुन्छ अनि एक मिनट पनि दायाँ बायाँ भयो भने चाहिँ उसलाई ड्युटीमा गाह्रो हुन्छ, उसलाई म्यानेजरले सुपरभाइजरले कराउँछ, गाली गर्छ होइन। अनि धेरै समस्याहरू हुन्छ कि। अनि भनिरहेको बेलामा उसले मोबाइल बोकिरहन पनि पाइरहेको हुँदैन, त्यसपछि गएर मोबाइल बोके पनि नेट इन्टरनेटको अभाव हुन्छ, चलाउन पाइरहेको हुँदैन मोबाइलहरू होइन। कति ठाउँमा मोबाइल चलाउनै दिँदै दिँदैन कि, धेरै जसो ठाउँमा मोबाइल चलाउन पनि दिँदैन। ड्युटी टाइममा ड्युटी त्यस्तै लामो हुन्छ, कहिले कुनै प्रायःजसो विदेशमा आउने मान्छेहरूले 12 घन्टा 18 घन्टासम्म पनि ड्युटी गरेको मैले देखेको छु कि। त्यही भएर उनीहरूले परिवारले चाहिँ भनेको बेलामा टाइम दिने, भनेको बेलामा चाहिँ उनीहरूको फोन कल रिसिभहरू गरिदिने गर्न पाइरहेको हुँदैन उनीहरूले। त्यही भएर चाहिँ उनीहरूको साथीहरूले परिवारहरूले के भनिरहेको हुन्छ भने, यो त खै परदेश गएर र पैसा कमाएर हामीलाई किन बिर्सियो होइन भन्ने चाहिँ त्यस्तो सोचिरहेको हुन्छ। तर त्यो चाहिँ गलत कुराहरू हो। हजुरहरूले चाहिँ उनीहरूलाई उनीहरूको बारेमा चाहिँ बुझिदिन एकदम जरुरी हुन्छ। अनि उनीहरू कस्तो हुन्छ भने अब घर छोडेर विदेशमा आइरहेको हुन्छ, ऊ चाहिँ घर परिवार श्रीमती छोराछोरी आमा बुवादेखि टाढा भइरहेको हुन्छ, ऊ एक्लोपन महसुस गरिरहेको हुन्छ, उसले एकदम गाह्रो फिल भइरहेको हुन्छ होइन। अनि परदेशमा एकदम समस्या हुन्छ, भाषाको समस्या हुन्छ के, भाषाको बहुत समस्या हुन्छ। अब बुझिँदैन होइन भाषा, हामीले बोलेको भाषा यताको अनेक किसिमको भाषाहरू हुन्छन्, उनीहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ, उनीहरूको अनुसारले चल्नुपर्ने हुन्छ, त्यहाँ गाह्रो भइरहेको हुन्छ। त्यसपछि गएर मौसमको समस्या हुन्छ होइन। अब हाम्रोमा अब चिसो हावापानीमा हुन्छ, यता आएपछि कहिले निकै गर्मीमा पनि गर्मी खानुपर्ने हुन्छ, कुनै ठाउँमा निकै चिसो खानुपर्ने, चिसो मौसम भोग्नुपर्ने हुन्छ, त्यस भएर उसलाई गाह्रो भइरहेको हुन्छ। त्यस्तै गरेर उसको स्वास्थ्यमा पनि अनेक समस्याहरू आइरहेको हुन्छ, हावापानी नमिलेको, खाना नमिलेको कारणले। त्यो पनि हजुरहरूले बुझिदिनु जरुरी हुन्छ। अब भन्ने बित्तिकै उसले पैसा चाहिँ घरमा पठाइरहन पाए हुन्न, घर परिवारले पनि किन पैसा नपठाएको, किस्ता हाल्ने बेला भयो, यहाँ तिर्ने बेला भयो, यो चाहियो त्यो चाहियो भनेर चाहिँ उनीहरूले चाहिँ कराइरहेको हुन्छ घर परिवारले पनि। तर उसलाई चाहिँ एकदम होइन गाह्रो भइरहेको हुन्छ, दिन बिताउन, महिना हप्ता बिताउन, महिना बिताउन, अनि सेलरी पाउन गाह्रो भइरहेको हुन्छ। सेलरी पनि कुनै कति कम्पनीले, धेरै जसो कम्पनीले भनेको टाइममा सेलरी पनि दिँदैन, कहिले 20 तारिक दिन्छ, कहिले 25 तारिक दिन्छ, कहिले 30 तारिक दिन्छ होइन। गाह्रो भइरहेको हुन्छ। उनीहरूकोलाई हजुरहरूले बुझिदिनु बहुत जरुरी हुन्छ। भनेको बेलामा उसले फोन गर्नै पाउँदैन। अनि एक ठाउँमा ड्युटी छ भने अर्को ठाउँमा, एक ठाउँमा बसाइ छ भने ड्युटी टाढा हुन्छ, अनि ट्राभल गर्नुपर्ने हुन्छ गाडीमा 2 घन्टा 2.5 घन्टा 3 घन्टासम्म ट्राभल गरेर आफ्नो ड्युटी ठाउँमा पुग्नुपर्ने हुन्छ कि। ड्युटीमा पुग्नै त्यति टाइम लाग्छ। ड्युटीमा पुगिसकेपछि अनि बल्ल त्यहाँको ड्युटी काउन्टडाउन सुरु हुन्छ कि। 12 घन्टा ड्युटी गर्नु पऱ्यो, आउन जान 3 घन्टा लाग्ने भयो, 15 घन्टा हुने भयो। त्यसपछि आएर सरसफाइ गर्नुपर्ने भयो, दिनभरि लगाएको लुगा कपडाहरू सरसफाइ गर्नुपर्ने हुन्छ। त्यसपछि कतिजनाले त आफैले खाना बनाएर खानुपर्ने हुन्छ धेरै जसोले। अनि खाना बनाउनु पऱ्यो, खानु पऱ्यो, एकछिन घरमा फोन गर्नु पऱ्यो। त्यसो गर्दा गर्दै त रातिको 10 12 11 बज्छ। त्यसपछि फेरि बिहान 4 बजी उठ्नै पऱ्यो, उठ्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो। फेरि चाहिँ उसलाई चाहिँ गाडी कुरिरहेको हुन्छ, उसको ड्युटीमा जानको लागि लिनको लागि सुपरभाइजरहरूले कुरिरहेको हुन्छ, गाडीमा जान पऱ्यो, रेडी हुनु पऱ्यो। त्यसपछि कसले कति बेला कति फोन गर्न सक्छ, उसले गाह्रो हुन्छ नि उसलाई। यो कुराहरू हजुरहरूले चाहिँ बुझिदिनु जरुरी छ। अनि यस्तो बेलामा चाहिँ घर परिवारहरूको साथ, सपोर्ट, हौसला, माया एकदम जरुरी हुन्छ। उनीहरूको भावना अनुसारले हजुरहरूले चाहिँ बिहेभियर गरिदिनु पर्ने हुन्छ होइन। सानो सानो कुरामा किचकिच गर्ने, सानो सानो कुरामा झर्किने त्यस्तो परिवारहरूले गरिदिनु हुँदैन। त्यो चाहिँ एकदम बुझिदिनु जरुरी हुन्छ हजुरहरूले। उनीहरू चाहिँ अब एक्लोपन भइरहेको हुन्छ, विदेशमा भइरहेको हुन्छ, कहिलेकाहीँ कामहरू बिग्रिरहेको हुन्छ, काममा पोख्त नभएको कारणले चाहिँ गाली गरिरहेको हुन्छ उसको म्यानेजरले, सुपरभाइजरहरूले, तैँले काम बिगारिस्, यो गरिस्, त्यो गरिस् भनेर उसले चाहिँ किचकिच गरिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा हुन्छ क्या ऊ एकदम मानसिक अवस्थामा पनि विक्षिप्त हुन्छ। एक नम्बरमा उसले देश छोडिरहेको हुन्छ, साथीभाइहरू छोडिरहेको हुन्छ, घर परिवार आफन्तहरू छोडिरहेको हुन्छ, गाह्रो हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ उसको बारेमा, उसको समस्याहरूको बारेमा बुझिदिनुपर्छ। यस्तो कारणले नै होला यस्तो नसम्झेको, न कुरा नगरेको भन्ने कुराहरू बुझिदिनुपर्छ कि। अनि परिवारमा को सदस्यहरूले, आफन्तहरूले पनि के सोचिरहेका हुन्छन् भने ऊ अब विदेश जाने बित्तिकै चाहिँ विदेशमा पैसाको रोग छ, टिप छ भन्ने सम्झिरहनु भएको हुन्छ होला कतिले। यति गाह्रो हुन्छ होइन विदेशमा होइन, दिन बिताउन कति गाह्रो हुन्छ, दिन बिताउन, हप्ता बिताउन पऱ्यो, महिना बिताउन पऱ्यो, अनि बल्ल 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 सेलरी आएको हुन्छ। त्यसमा पनि आफ्नो औषधि उपचार, त्यसपछि गएर खानापिना, खाजा नास्ता खाना सबै कटाएर अनि बल्ल घरमा चाहिँ पैसा पठाउनु पर्ने हुन्छ कि यति पैसा यो महिना यति पठाएको, यो महिना कति थोरै पठाएको, यसले कसरी पुर्याउने यहाँ त्यहाँ भन्ने परिवारले गरिरहेको हुन्छ। परिवारहरूले चाहिँ एकदम बुझिदिनु, म्यानेज गरिदिनु चाहिँ एकदम जरुरी छ कि छ। उसलाई चाहिँ कहिलेकाहीँ फोन गरेको बेलामा उसका समस्याहरू सोधिदिने, के छ तिम्रो भन्ने, राम्रो कुराहरूले बोलिदिने, मायालु कुराहरूले चाहिँ गरिदिने, यस्तो गर्नुपर्छ। ऊ चाहिँ एकदम परदेशमा भएको धेरैजसो मान्छेहरूले होइन, यो मैले पनि भन्दिनँ कि सानोतिनो समस्याहरू, सानोतिनो कुराहरू, यताउति भएको समस्याहरू परेको, गाह्रो साह्रो अप्ठ्यारो परेको कुराहरू चाहिँ परदेशमा भएको मान्छेहरू घर परिवारले सुनाउँदै सुनाउँदैन कि। किनभने अब मलाई त परि नै रहेछ, मैले त भोग्नु नै परिहाल्छ नै हाल्छ जसरी पनि, मैले भोग्दा भोग्दै पनि मेरो परिवारलाई चाहिँ किन भन्ने, उनीहरूलाई किन दुःखी बनाउने भन्ने उनीहरूको मनसाय हुन्छ र भन्दैन क्या उनीहरूले। त्यसैले हजुरहरूले बुझिदिनु होला, उनीहरूको भावना अनुसारले चलिदिनु होला भन्न चाहन्छु म। एकदम इम्पोर्टेन्ट कुरा छ कि गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ सम्म अनि यहाँको म्यानेज गर्न धेरै गाह्रो छ कि। त्यसै घर परिवारहरूले पनि अब उसको भावनामा बुझिदिने, अनि पठाएको पैसाहरू चाहिँ म्यानेज गरिदिने, राम्रोसँग राखिदिने, अनि उनी घरमा पनि केही व्यवसायहरू गरिदिने, केही कामहरू गरिदिने, केही आय आर्जनका चिजहरूमा गरिदिने, उसको मात्रै निर्भरतामा नबस्दिने, यस्तोहरू गरिदिनु जरुरी छ। उसलाई चाहिँ टाइमको बारेमा सोध्ने, खानापिनाको बारेमा सोध्ने, स्वास्थ्यको बारेमा सोध्ने, उसलाई आँट दिने, हौसला दिने होइन, तिमी नडराऊ, तिमी म छु, तिमीले चाहिँ परदेशमा काम गर, म चाहिँ घर व्यवहारमा काम गरिदिन्छु भनेर उसको परिवारहरूले चाहिँ सम्झाउने बुझाउने गरिदिनु चाहिँ निकै जरुरी छ भन्न चाहन्छु साथीहरू होइन। अब परदेशमा सजिलो छैन कि पैसाको रोग छैन परदेशमा। परदेशमा यति गाह्रो छ होइन, अब के भन्नु, अब गर्मी होइन, यहाँ अब यो खाडी मुलुकमा कम 52 डिग्रीसम्म तापक्रम पुग्छ कि होइन, अनि त्यस्तो तापक्रममा चाहिँ काम गर्नुपर्ने हुन्छ, अर्काको अन्डरस्ट्यान्डमा काम गर्नुपर्ने हुन्छ, अनि निकै गाह्रो हुन्छ। भन्ने बेलामा अब सेलेरी पाइरहेको हुन्न, भन्ने बेलामा निकै छ, उसको टाइम टु टाइम चल्नुपर्ने हुन्छ। त्यही भएर म के भन्छु भने साथीहरू, कृपया तपाईँले चाहिँ आफ्नो साथी, आफन्त, दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ भने उहाँहरूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ। ए कति ठुलो भएको, अहिले त कमाउने भएर पैसै कमाएर हो कि के हो, फोन पनि गर्दैन, सम्पर्क पनि गर्दैन, यहाँ गर्दैन त्यहाँ गर्दैन भन्ने चाहिँ लागिरहेको हुन्छ कति मान्छेहरूलाई होइन। तर त्यो एकदम गलत कुरा हो। हेर्नुहोस्, आफ्नो परिवार, आफन्त, आफ्नो दाजुभाइ, आफ्नो साथीहरूलाई सम्झिन, फोन गर्न मन हुन्छ होइन, तर भ्याइरहेको हुन्न कि। अब कति मान्छेले चाहिँ 30 दिनमा 30 दिन ड्युटी गरेर आउँछ, एक दिनै छुट्टी नभएर पनि होइन। कति मान्छेले 18 घन्टासम्म ड्युटी गरिरहेको देखाएको छु मैले यहाँ। बुझिदिन जरुरी छ हजुरहरूले। अब 12 घन्टा ड्युटी, ट्राभल टाइम जोड्दा 15-16 घन्टा हुन्छ, खाना बनाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, गाह्रो छ। कृपया बुझिदिनु होला भन्न चाहन्छु। हस्, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। कृपया मसँग जोडिनु होला, मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई हेल्प गरिदिनु होला। म हजुरहरूलाई केही न केही काम लाग्ने कुराहरू पस्किने छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।